उज्यालो नेपाललाई किन गरेको भन्दा मैले सबै नेताहरू हेर्दाखेरि नेता बन्न लायक कुलमान घिसिङलाई नै देखेँ र उहाँको पछाडि लागेको छु। म युनिभर्समा विश्वास गर्छु, म राम्रो एउटा गुड हार्ट स्मार्ट माइन्डमा विश्वास गर्छु। सेन्ट जेभियर्सको स्टुडेन्ट हो, एक्स स्टुडेन्ट हो, स्कुलको क्याप्टेन पनि थिएँ। म डिसिप्लिन छु, भिजन राख्छु र डटेर काम गर्न सक्छु। म त एक्साइटेड छु। के को खतरा? एउटा पब्लिक क्याम्पस छैन, हामी फेरि बिचमा छौँ। अब फेरि त्यही कुरा, मेरो किन विद्यार्थीहरू त्यहाँ पढिसकेपछि काठमाडौँ पोखरा जानुपर्छ पढ्नलाई? त्यहीँ राम्रो कलेज भएको भए त हामी यो सबै ठाउँमा त उनीहरूलाई पठाउनु पर्दैन थियो। त्यहाँ के पढाउँछ त्यहाँ? ओके, एजुकेसन, बिजनेस, नेपाली इङ्ग्लिसहरू छ, तर स्टुडेन्ट्सलाई पढ्नु मन लाग्ने नर्सिङ, ल, यो सब्जेक्टहरू त्यहाँ छैन। IT यो किन छैन? तनहुँमा मान्छेहरू सम्पन्न पनि धेरैजना छन्, उनीहरू डोनेट गर्न पनि रेडी छन्। मलाई डोनेट गर्छन्। तनहुँमा भएका हार्डवेयर पसलहरूदेखि लिएर थुप्रोजना छन् जो तनहुँमा छैनन् वा काठमाडौँमा छन् वा कुनै ठाउँमा छन्, उनीहरूले तनहुँको विकासको लागि आफैले डोनेट गर्न पनि सक्छन्। किन गर्दैनन् त? डोनेटको कुरा छोडिदिनु, उनीहरूलाई ट्याक्स पनि तिर्न मन लाग्दैन। तनहुँको भोटर्सहरूको सबैको एक एक भोट हो, तनहुँको भोटर्सले छान्ने हो तनहुँको लागि अब कस्तो लिडर चाहिन्छ। स्वर्णिमजीले लास्ट टाइम जित्नु भएको हो, खै 3-4 वर्ष त भयो, अझै हाम्रो क्याम्पस किन राम्रो भएको छैन, हाम्रो हस्पिटल किन राम्रो भएको छैन? मान्छेले भन्छ सांसदको काम रोड बनाउनु होइन, ठिक छ, तर त्यहाँको मेयरलाई अलिक सुपरभिजन गर्ने, सहयोग गर्ने, हाम्रो तनहुँको कुरा पार्लियामेन्टमा उठाउने, न उहाँको जन्मभूमि तनहुँ हो न उहाँको कर्मभूमि। हामी तनहुँको माटोलाई माया गर्छौँ, हामी तनहुँमा काम गर्न चाहन्छौँ र तनहुँलाई अझै बेटर बनाउन चाहन्छौँ, त्यहाँ हस्पिटल बनाउन चाहन्छौँ, त्यहाँ क्याम्पस बेटर बनाउन चाहन्छौँ। देशको पोलिसी बनाउनुपर्छ पार्लियामेन्ट्रीले, म बुझ्छु, तर एज अ तनहुँको उम्मेदवार तनहुँको मान्छेहरूलाई राम्रो हुने कुरा पनि त देशको पोलिसी बनाउँदा हामीले सोच्नु। चुनाव तपाईँलाई अझै हुँदैन जस्तो लाग्छ क्या?
यस,
अझै चुनाव हुन्छ जस्तो लाग्छ? मलाई त चुनाव हुन्छै जस्तो लाग्छ।
50-50 छ।
अनि मलाई लाग्छ कुलमान घिसिङले वा उहाँ अरू मेम्बर्सहरू जो अहिले मन्त्रीमा गए उहाँहरू अहिले सबैजना यसरी छोडेर निस्केको चाहिँ मलाई पनि दुःख लागेको छ। तर कुलमान घिसिङज्यू त पहिल्यैदेखि नै हाम्रो पार्टी बन्दै अब हामी इलेक्सन लाग्ने भनेर त यो त भइरहेको थियो, गर्ने भनेर लागेको र उहाँ जब निस्किनु भयो पनि I think elections चाहिँ हुनुपर्छ भनेर निस्किनु भएको छ र इलेक्सन्स हुँदै पनि छ। मलाई त राम्रो भयो जस्तो लाग्छ। जसरी नेताहरूले बाँडेर पार्टी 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 गरेर बाँड्छन् त्यो देख्दाखेरि मलाई डिस्करेज हुन्छ। अनि तपाईँले सोध्नुहुन्छ किन इलेक्सन लड्नु पऱ्यो, किन अगाडि आउनु पऱ्यो? आउनु परेन, यो सफा गर्न आउनु पऱ्यो। तपाईँ जर्नलिस्ट गर्दाखेरि सबै काम फ्रीमा गर्नुहुन्छ
फ्रीमा भनेको छैन।
अनि त अनि के व्यापार भन्नु? तपाईँ बिजनेस गर्नुहुन्छ नि जर्नलिजममा पनि। तपाईँलाई त क्यामेरा किन्नुपर्ने छ, बहिनीलाई स्यालेरी दिनुपर्ने हुन्छ, तपाईँको घरमा मेबी वाइफलाई बर्थडे गिफ्ट दिनु मन लाग्छ, अनि एउटा प्राइभेट स्कुलको सञ्चालकलाई चाहिँ त्यो गर्नु मन लाग्दैन, उसले गर्नु पाउनु पऱ्यो। तपाईँले अघि नै भन्यो सबै कुराको हल कहाँ हुन्छ भनेर। अहिले नेपालमा खास एउटा कुरा, जसले जिते पनि नजिते पनि यो संसार अमेरिकाले चलाउँछ, इयुले चलाउँछ, र हामी जस्तो सानो राष्ट्रहरू त्यो कुरा नबुझिकन जति जसलाई जे ढोङ पिटे पनि हामीले आफ्नो देशलाई अगाडि लाउन यो कुरा एड्रेस गर्नै पर्छ। एउटा राम्रो डक्टरलाई यहाँ बस्न कति दिक्क छ, पेसेन्टले उसलाई कहिले झापड हान्नु खोज्छ, एउटा जर्नलिस्ट भएर यहाँ बाँच्न कति दिक्क छ। तपाईँले अघि नै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो। नेपालमा जो जो बाँचिरहेछ उसले 100वटा ह्याट लगाउन सक्नुपर्छ युवाहरूले त झन्। म उखु पनि रोप्नुपर्छ, मैले कागती पनि फलाउनुपर्छ, मैले सुँगुर पनि पाल्नुपर्छ, कुखुरा पनि पाल्नुपर्छ, मैले म्याथ पनि पढाउनुपर्छ, साइन्स पनि पढाउनुपर्छ, टुरिस्ट पनि बोलाउनुपर्छ, नभए हामी त यहाँ बाँच्नै सक्दैनौँ नि। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्न थाल्यो भने त केही पनि नगरे पनि भयो।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ उज्यालो नेपालका नेता मन्जिल राणा, जो उज्यालो नेपालको तर्फबाट तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवार रहनुभएको छ। स्वागत छ यहाँलाई।
Thank you.
अब यो तपाईँ तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवार बन्नुभएको छ, तपाईँले त्यहाँ किन उम्मेदवारी दिनुभएको र उज्यालो नेपाल पार्टी नै तपाईँले किन सेलेक्ट गर्नुभयो?
सो 15 वर्षदेखि म त्यहाँ स्कुल चलाएर आएकै छु। त्यहाँको भूगोल, त्यहाँको जनता, त्यहाँको विश्वास, मैले त्यहाँको धेरै कुराहरू बुझेको छु। तर जति काम अहिले 15 वर्षमा गरेँ योभन्दा अझै बढी काम चाहिन्छ भनेर पनि मेरै विद्यार्थीहरू, पूर्व विद्यार्थीहरूले मलाई धेरै पुस गर्यो, स्पेसली यो जेनजी रेभोल्युसन भएपछि। र अहिले हामीले चेन्ज खोजिरहेको बेलामा म जस्तो मान्छेहरू चेन्ज गर्छौँ भनेर अगाडि उभिँदैनन् भने यो भनेको चेन्ज आउँदैन। अस्तिको त्यो रेभोल्युसन एउटा जस्ट डाटामा सीमित हुन्छ भनेरै उम्मेदवारी दिएको हो। उज्यालो नेपाललाई किन गरेको भन्दा मैले सबै नेताहरू हेर्दाखेरि नेता बन्न लायक कुलमान घिसिङलाई नै देखेँ र उहाँको पछाडि लागेको छु।
जस्तो तपाईँको आफ्नो ब्याकग्राउन्ड, तपाईँ पढाइको सिलसिलामा पनि देश विदेश जानुभयो। अहिलेको युवाहरूले हेर्ने भनेको आफ्नो अपर्च्युनिटी हो, आफ्नो भविष्य हो। तपाईँ त विदेश छोडेर पनि नेपाल आउनुभएको, किन आउनुभएको?
म स्कुल खोल्न लागेको, गाउँमा स्कुल खोलेर गाउँको बच्चाहरूलाई हाई क्वालिटी एजुकेसन दिन आएको। अमेरिका जान अगाडि पनि म गाउँमा गएर भोलिन्टियरिङ गर्थेँ। भोलिन्टियर गर्दाखेरि त्यो बच्चाहरूसँग टाइम बिताउँदाखेरि, उनीहरूलाई पढाउँदाखेरि मलाई लाग्थ्यो मेरो लाइफ एकदम फुलफिलमेन्ट, कन्टेन्ट हुन्थ्यो। मलाई यति खुसी हुन्थ्यो कि त्योभन्दा बढी केही गर्नुपर्छ जस्तो पनि लाग्थेन। जब अमेरिकामा बसेर म पढ्थेँ, एजुकेसन कसरी सुधार्ने, अमेरिकाको 21st century education कस्तो हुनुपर्छ मैले सोच्थेँ। जबसम्म म पढेर त्यहाँ सकाएर त्यहाँ एक्सपिरियन्स लिएर वा कमाएर फर्किन्छु, त्यो गाउँको बच्चाहरू त त्यति बेला उनीहरूको भविष्य त चेट भइसक्छ र उनीहरूकै मुख सम्झेरै आएर त्यही ठाउँमा स्कुल खोलेको। पहिला त त्यहीँ भएको नयाँ स्कुल, पहिला त त्यहाँ भइरहेको सरकारी स्कुलमा पढाउनु खोजेको, त्यो नपाएपछि मैले त्यसकै नजिक फालिरहेको हाम्रो जग्गामा, बाँझो जग्गामा टेन्ट टाँगेर माया स्कुल सुरु गरेको।
त्यो माया स्कुल भन्ने त्यो स्कुलको विशेषताहरू भनिदिनुहोस् न अलिकति।
यो एउटै मात्र स्कुल छ नेपालमा वा संसारमा जहाँ एउटा यस्तो मोडल छ श्रमदानको। विद्यार्थीको अभिभावकहरूले स्कुलमा महिनाको 2 दिन काम गरेर आफ्नो विद्यार्थीको शुल्क, ट्युसन शुल्क दिन सक्छन्। त्यहाँ बालबालिका देशभरिका आउँछन् जसलाई धेरै सहायता चाहिएको छ, उहाँहरूको बच्चाहरू। हाम्रो धेरै मार्केटिङ पनि हुँदैन, एउटा सिम्पल पेज छ, तर हाम्रो काम त्यहाँको मान्छेहरूले देखेको छ, बुझेको छ। सुरुमा त विदेशीहरू देख्दाखेरि क्रिस्चियन बनाउनु लागि क्या हो भनेर पनि मान्छेले औँला उठाएको थिए। अहिले 15 वर्षपछि उहाँहरूले देख्नुभयो म कस्तो मान्छे हो र कस्तो विद्यार्थी निकाल्छु। र स्कुल त्यस्तै छ, माया युनिभर्स हो स्कुल। हजुरले फेसबुक, युट्युब, इन्स्टाग्राम, टिकटक जहाँ खोज्नुभयो पनि भेटाउनुहुन्छ। हाम्रो युवाहरूले नै चलाउँछ। उनीहरू अहिले स्कुलबाट पास आउट भएपछि धेरैले त्यहाँ पढाउँछन् पनि, त्यहाँको म्यानेजमेन्ट पनि हेर्छ, फाइनेन्स हेर्छ, गाडी चलाउँछ, कम्युनिकेसन्स गर्छ। त्यसरी स्कुल चलिरहेछ, मायाले चलिरहेछ।
अब यो चाहिँ सेवामूलक हो शिक्षा भनेको। तपाईँले विद्यालय खोल्ने, तपाईँ आफ्नो विदेशको त्यत्रो अपर्च्युनिटीहरू पनि छोडेर यहाँ आएर तपाईँ विद्यालय खोलेर समाजसेवामा अलिकति सेवामूलक काममा लाग्नु भएको छ। तर ठ्याक्कै तपाईँ सँगसँगै अब पोलिटिक्स जोइन गर्नुभएको छ। पोलिटिक्स जोइन गर्दा तपाईँलाई खतरा महसुस भएको छैन?
छैन, मलाई त लागेको छ, म त झन् जोस भरिएको छ। म त सम्झिरहेको छु मैले त्यो स्कुल किन खोलेँ र अबको आउने 15 वर्षमा हामीले बाटो कुन लिनुपर्छ भनेर यो चुनावले नै देखाइरहेछ मलाई त। म युनिभर्समा विश्वास गर्छु, म राम्रो एउटा गुड हार्ट, स्मार्ट माइन्डमा विश्वास गर्छु। सेन्ट जेभियर्सको स्टुडेन्ट हो, एक्स स्टुडेन्ट हो, स्कुलको क्याप्टेन पनि थिएँ। म डिसिप्लिन छु, भिजन राख्छु र डटेर काम गर्न सक्छु। म त एक्साइटेड छु। के को खतरा?
तपाईँले त्यहाँको चाहिँ आफ्नो मतदातालाई के भनिरहनु भएको छ त?
मभन्दा बेसी अहिले मेरो युवाहरू हिँडिरहेछन् त्यहाँ। कसैले यसो सर्च गर्यो भने त्यहाँ जति मनदेखि हिँड्ने युवा मलाई लाग्दैन नेपालको कुनै पनि क्षेत्रमा, बालेन शाह होस् वा सुदन गुरुङ होस्, कसैसँग छैन। खालि हाम्रो युवाहरू चाहिँ माइती घरमा पोस्टर बोक्ने किसिमका थिएनन्, त्यही भएर धेरैले थाहा पाएनन्। हाम्रो युवाहरू जेनजी समूह भन्दै मन्त्री बन्नतिर पनि लागेनन् वा कुनै एउटा पार्टीको यो केन्द्रीयमा छिराउ अनि हामी छिर्छु भन्ने किसिमको पनि छैनन्। एकदमै एजुकेसनमा बिलिभ गर्ने, हार्टमा बिलिभ गर्ने, कोही प्लम्बर छन्, कोही इलेक्ट्रिसियन छन्, कोही ल पढ्दैछन्, कोही डक्टर बन्दैछन् र उनीहरू अहिले हिँड्दैछन् र बुझाउँदैछन् मान्छेलाई हाम्रो मन्जिल सर हो, उहीँ लड्नु हुँदैछ, यहाँबाट हामीले उहाँलाई राम्रोसँग चिनेको छौँ, नजिकबाट चिनेको छौँ, तपाईँहरूको लागि उहाँले राम्रो गर्नु सक्नुहुन्छ भनेर उनीहरूले बुझाउँदै हिँडेका छन्।
तिनीहरू सबै चाहिँ माया स्कुलका प्रडक्सनहरू हुन्।
माया स्कुलका एक्स विद्यार्थीहरू र उनीहरूका साथीहरू, किनकि उनीहरू 8सँग माया स्कुल पढ्छन्, 9 र 10 त दमौलीको कोही सत्यवती, कोही निर्मल, कोही गोरखकाली पढ्छन्। जहाँ पढे पनि उनीहरू फुटबल कम्पिटिसनमा गोल हान्ने उनीहरू नै हो, गोलकिपर बस्ने उनीहरू नै हुन्छन्, स्कुलको क्याप्टेन यिनीहरू नै बन्छन्, फर्स्ट स्टुडेन्ट पनि यिनीहरू आउँछन्। सो उनीहरूको प्रभाव त्यहाँ, उनीहरूको फ्रेन्ड्स, ब्यास नगरपालिकाको मान्छेले हामीलाई चिन्छ।
तपाईँले त आफ्नो केही एजेन्डाहरू पनि प्रस्तुत गर्नुभएको होला नि।
सो मैले एग्रिकल्चरको बारे धेरैचोटि बोलिसकेँ, मलाई हेल्थ सेक्टरको बारे केही कुरा राख्नु मन लागेको थियो। ब्यास नगरपालिका भनौँ, हाम्रो ब्यासबाट हो हामी दमौली होइन, सेती र मादी नदीको बिचमा हाम्रो ब्यास, जसले चाहिँ भगवद् गीता उहाँले लेखेको भनेर हामी सम्झिन्छौँ। त्यहाँको एजुकेसन सेक्टरको बारे कुरा गर्नुभन्दा पहिला एउटा यो हेल्थ सेक्टरमा धेरैचोटि यस्तो हुन्छ कि कोही एउटा आँपको बोटबाट लड्छ अनि ऊ मर्छ, किनकि एउटा आइसियु छैन हाम्रो तनहुँमा। हाम्रो मान्छे बिरामी हुँदाखेरि एम्बुलेन्स त आउँछ, तर हामी पुग्नुपर्छ पोखरा वा चितवन वा काठमाडौँ।
र ब्यासको मान्छे राष्ट्रपति भइसक्दाखेरि पनि वा हामीले विज्ञ भनेर सांसदहरू अगाडि पठाउँदाखेरि पनि उनीहरूले एउटा हाम्रो तनहुँमा एउटा आइसियु खोल्न नसक्नु मलाई लाग्छ हाई लेभल फेलियर हो। र यो कुरा संसदमा उठाउन नसक्नु अर्को लेभल फेलियर हो। र यदि मैले यो ठाउँको उम्मेदवार भएर अहिले यदि मैले जितेछु भने मैले त्यति पुरा गर्न सकिनँ र 5 वर्षपछि फेरि भोट माग्न हिँडेँ भने त्यो मेरो पनि फेलियर हुनेछ।
अर्को एजुकेसन।
एजुकेसन सेक्टरको कुरा गर्दा यस्तै छ फेरि। अब हेल्थको भनेको जस्तो एउटा पब्लिक क्याम्पस छैन, हामी फेरि बिचमा छौँ। अब फेरि त्यही कुरा, मेरो किन विद्यार्थीहरू त्यहाँ पढिसकेपछि काठमाडौँ पोखरा जानुपर्छ पढ्नलाई, त्यहीँ राम्रो कलेज भएको भए त हामी यो सबै ठाउँमा त उनीहरूलाई पठाउनु पर्दैन थियो। त्यहाँ के पढाउँछ त्यहाँ? ओके, एजुकेसन, बिजनेस, नेपाली, इङ्ग्लिसहरू छ, तर स्टुडेन्ट्सलाई पढ्नु मन लाग्ने नर्सिङ, ल, यो सब्जेक्टहरू त्यहाँ छैन। IT यो किन छैन? यो त्यस्तो गाह्रो छ र हाम्रो नेपालमा त छ त सो मेनी पिपल यो पढाउन सक्ने यो कुराहरू, तर पनि यो एउटा व्यवस्था गर्न सकेको छैन। भानुभक्त क्याम्पस छ तनहुँमा, फेमसै छ, तर त्यो क्याम्पस एउटा समुदायले चलाउँछ र समुदाय राम्रो छ। बिचरा हड्कले सरहरूलाई म नमस्ते नै भन्न चाहन्छु, यहाँ के उ गरेको होइन, तर त्यो क्याम्पसले अझै धेरै गर्नुपर्छ त्यहाँको विद्यार्थीहरूको लागि। र यदि सरकार यसमा इन्भल्भ भयो भने त्यो कलेजलाई धेरै फाइदा हुन्छ। त्यहाँ बेटर लाइब्रेरिज, गार्डन्सदेखि लिएर विद्यार्थीको जुन फी छ त्यो धेरै तल घट्छ, टिचर्स बेटर आउन सक्छ र IT, nursing यो पनि त्यहाँ पढाउन सक्छ। म भोलिन्टियर गर्नु रेडी छु, ल यो मान्छेहरू यसरी खोजेर त्यहाँ क्याम्पसमा पढाउन ल्याउनु धेरै नेपालीहरू रेडी छ। तर हस्पिटलको कुरा जस्तै मलाई त कहिलेकाहीँ लाग्छ कि यो सुनियोजित तरिकाले भएको हो। हामीलाई बिरामी हुँदा पनि हामी चितवन, पोखरा, काठमाडौँ पुग्नुपर्ने, कलेज छान्न पनि चितवन, काठमाडौँ, पोखरा पुग्नुपर्ने, हामी बिचमा छौँ। हामीले लिड गर्न सट्टा जहिले पनि हाम्रो, अनि हामी भन्छौँ गाउँमा युवा छैन, गाउँमा त के त्यहाँ बजारमा पनि युवा छैनन्। किन छैनन्? न उनीहरूलाई पढ्ने ठाउँ छ, त्यहाँ घर बनाएर म बसेर मेरो बच्चा हुर्काउँछु भन्नु उनीहरूलाई मन छैन। किन कसरी मन, एउटा आइसियु नभएको जिल्लामा कसलाई बस्न मन हुन्छ? काठमाडौँमा त ठाउँ ठाउँमा छ त। 24 घन्टा इमर्जेन्सी सेवा दिने ठाउँ तनहुँमा बन्ने बेला भइसकेको छ, विथ गुड उपकरण, भेन्टिलेटर्सदेखि सबै राखेर, र यो तनहुँको जनताले पाउनुपर्छ।
बेसिकली तपाईँको तिनवटा एजेन्डा भयो, agriculture, education and health.
And health agenda त अरू थुप्रै छन्।
अरू के छ भन्नुहोस् त, बुँदागत रूपमा भन्नुहोस् न।
हामी बुँदागत रूपमा अहिले ठ्याक्कै ठ्याक्कै मैले सबै भन्न नसक्ला, तर जस्तै अब फेरि किन अब एउटा ट्याक्सेसनको कुरा गरौँ न, किनकि हाम्रो यो मान्छेले सोध्छ सो यो गरौँ ऊ गरौँ, पैसा कहाँबाट आउँछ भनेर, होइन, कहाँबाट ल्याउने त यो सबै गर्नलाई।
हो,
तनहुँमा मान्छेहरू सम्पन्न पनि धेरैजना छन्, उनीहरू डोनेट गर्न पनि रेडी छन्, मलाई डोनेट गर्छन्। तनहुँमा भएका हार्डवेयर पसलहरूदेखि लिएर थुप्रोजना छन् जो तनहुँमा छैनन् वा काठमाडौँमा छन् वा कुनै ठाउँमा छन्, उनीहरूले तनहुँको विकासको लागि आफैले डोनेट गर्न पनि सक्छन्। किन गर्दैनन् त? डोनेटको कुरा छोडिदिनु, उनीहरूलाई ट्याक्स पनि तिर्न मन लाग्दैन। बरु हामी लुकाउन मन लाग्नेतिर लाग्छौँ होला, जग्गा बेच्दाखेरि कममा बेचेको देखाउनु मन लाग्छ। किनभने गभर्मेन्टले जुन हाम्रो पैसा लान्छ ट्याक्सबाट, त्यो पैसा राम्रोसँग युज भएको छ कि छैन भनेर हामीले जब सोध्छौँ हामीलाई दिन मन लाग्दैन। हामीलाई उनीहरूले बनाएको कन्स्ट्रक्सन प्रोजेक्टहरू जब हेर्छौँ हामीलाई हाम्रो पैसा त्यहाँ राम्रोसँग युज हुन्छ जस्तो लाग्दैन। विदेशमा किन मान्छेहरू ट्याक्स तिर्नलाई एउटा एकदम इम्पोर्टेन्ट काम भनेर हेर्छन्, त्यो नगर्दाखेरि म ठग हो भनेर सोध्छन्, तर नेपालमा चाहिँ त्यस्तो छैन। अब यो गर्नको लागि गभर्मेन्टले प्रोक्योरमेन्ट हो, सबै गभर्मेन्टको कामहरू यो अनलाइन राखेर एनी पब्लिक सिटिजनले यो बुझ्नलाई सजिलो बनाउनु पर्यो। कति पैसा खर्च भएको छ यो सबै यो क्यासमा जानु भएन, सबै ईमा जानु पर्यो। र यो कुरा पब्लिकले हेर्ने इजिली पायो भने उसले आफूले हालेको पैसा, ट्याक्सको पैसा वा डोनेसन कसरी युज भएछ भनेर ट्रान्सपेरेन्ट रूपले देखाउन सक्यो भने धेरै मान्छेले तनहुँमा मात्र होइन देशभरि आफ्नो देश बनाउनलाई किन ट्याक्स तिर्दैनन्, किन डोनेट गर्दैनन् होला र
यो विषयमा तपाईँ चेतना पनि फैलाउन चाहनुहुन्छ।
चाहन्छु।
मुख्य कुरा के हो भने तपाईँले जो एजेन्डाहरू प्रस्तुत गर्नुभयो यो कुरा सुनेर भोटरहरूले भोट हाल्छन्। हाम्रो देशमा भोटरहरूले भोट कसरी हाल्छन्, के के फ्याक्टरले त्यसलाई इन्फ्लुएन्स गर्छ?
अब म कुखुरा र बाख्रालाई घन्टी बजाउँदै हिँड्न सक्दिनँ, म एउटा ऱ्याप गीत बनाएर युवाहरूलाई यसरी जोसाउन पनि सक्दिनँ। अब म जे सक्छु मैले त्यही गर्ने हो। अब भोटरले विश्वास गरून् कि नगरून् त्यो एकदम इम्पोर्टेन्ट कुरा भए पनि हामीले चुनाव जित्छु भनेर अब म लुगा फुकालेर हिँड्न सक्दिनँ।
हामी त चुनाव जिते पनि नजिते पनि म त मेरो काम गरिरहन्छु, मेरो स्टुडेन्ट्सहरूलाई सहयोग गरिरहन्छु र नयाँ स्टुडेन्ट्सहरूलाई पनि सहयोग गरिरहन्छु। चुनाव त यो 1.5 वर्षमा अर्को चुनाव आउँछ, त्यसको 4 वर्षमा यही चुनाव फेरि आउँछ। यो सर्ट टर्म मेन्टालिटी अहिले जित्नको लागि म जे पनि गर्छु जे पनि बोल्छु भनेर हेर्दैनौँ।
हामी कहाँ त चुनाव जित्नको निम्ति अनेक हत्कण्डा अपनाइन्छ, स्ट्राटेजीहरू अनेकहरू, पैसाको खेल हुन्छ, मसलको खेल हुन्छ, मान्छेहरू परिचालन हुन्छ, बुथ कब्जा हुन्छ, होइन? तनहुँमा पनि नहुने होइन। तपाईँका प्रतिस्पर्धीहरू जो छन्, डाक्टर स्वर्णिम वाग्ले, डाक्टर गोविन्द भट्टराई, नेपाली काङ्ग्रेसको र राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँहरू नेताहरू हुनुहुन्छ, एक किसिमले उहाँहरू स्थापित नेताहरू हो, दुइटै डट डट होइन। तपाईँका प्रतिस्पर्धी त्यस्ता छन् र ती पार्टीहरूसँग मनी पनि छ, मसल पनि छ, अर्गनाइजेसन पनि छ, एभ्रिथिङ they have. तपाईँ कसरी फेस गर्नुहुन्छ?
डेमोक्रेसी र इलेक्सन्स भनेको एउटा यस्तो इन्स्टिट्युसन हो जसले सबैलाई इक्वल अपर्च्युनिटी दिन्छ। तनहुँको भोटर्सहरूको सबैको एक एक भोट हो, तनहुँको भोटर्सले छान्ने हो तनहुँको लागि अब कस्तो लिडर चाहिन्छ। स्वर्णिमजीले लास्ट टाइम जित्नु भएको हो, खै 3-4 वर्ष त भयो, अझै हाम्रो क्याम्पस किन राम्रो भएको छैन, हाम्रो हस्पिटल किन राम्रो भएको छैन? मान्छेले भन्छ सांसदको काम रोड बनाउनु होइन, ठिक छ, तर त्यहाँको मेयरलाई अलिक सुपरभिजन गर्ने, सहयोग गर्ने, हाम्रो तनहुँको कुरा पार्लियामेन्टमा उठाउने, न उहाँको जन्मभूमि तनहुँ हो न उहाँको कर्मभूमि तनहुँ हो। अहिले के छ, मान्छे एक ठाउँमा काम गर्छ, त्यहाँको मान्छेले भोटले जित्दैन भनेर अर्को ठाउँमा गएर लड्छ। बालेन शाहको झापामा के रिलेसनसिप छ? किन झापाको मान्छे बालेन बालेन भनेर हिँड्छ? मलाई त सबै के भएको भनेर मलाई डर लाग्छ। मलाई बालेन शाहको फेरि नराम्रो बोल्न पनि मन लाग्दैन, किनकि अब तपाईँ बुझ्नुहुन्छ किन।
ठिक छ, ठिक छ, ठिक छ।
तर हामीहरू यसरी भेडा बनेर कसैको पछाडि लाग्दाखेरि अब तपाईँ सोच्नुहोस् देश कहाँ पुग्छ बिस्तारै। जो हामी भोटर्सहरू चाहिँ भोटर कार्ड देखाएर आफ्नो क्षेत्रको मान्छेलाई भोट हाल्न जानुपर्ने, उम्मेदवार चाहिँ जहाँ पनि लड्न पाउने, अनि एकतिर लड्यो जित्यो। स्वर्णिमजीले अब आउने 5 वर्षमा राम्रो काम गरे पनि नगरे पनि उहाँ फेरि तनहुँमा भोट माग्न आउनुहुन्न, मलाई थाहा छ। हामीले उहाँलाई कहाँ खोज्न जाने हाम्रो कुरा नउठेपछि? यो कुरा त तनहुँको जनताले त धेरै बुझिसकेको छ।
डाक्टर स्वर्णिम वाग्लेले सिङ्गो पनि भाँच्नु भएन, केही काम गर्नु भएन तनहुँमा।
काम गर्नुभयो, केही काम गर्नु भएन भन्नु मिलेन, तर तनहुँबाट हामीले जिताएर पठाएको मान्छे उहाँहरूको के कुरा हुन्छ, खालि नेपालको लागि अर्थमन्त्री बनाउने। हामीले मन्त्री छान्ने बेला हो यो। भोटर्सलाई मान्छेले गएर भनिरहेछ बालेनलाई प्रधानमन्त्री बनाउने, गगन थापा। भोटरको काम अहिले आफ्नो क्षेत्रमा सही मान्छे चुज गरेर उम्मेदवारलाई अगाडि पठाउने हो। मन्त्रीको बन्छ बहुमतले हुनुपर्छ। कसको आउँछ बहुमत? सबैलाई थाहा छ कसैको आउनेवाला छैन यहाँ। हामीले अहिले यसरी मान्छेलाई झुकाउनको सट्टा अब खै त्यो तपाईँले भने जस्तो डर्टी गेम हुन्छ, सही कुरा बोल्दैन, अनेकौँ कुरा बोल्छन्, अनि मान्छे फेरि झुकिन्छन्।
अब तपाईँले बालेनको इक्जाम्पल दिइरहँदा अलिकति नेगेटिभली प्रस्तुत गर्नुभयो बालेनलाई, होइन? तर बालेनको पछि पनि युवाहरूको भिड तपाईँले देखिरहनु भएको होला नि। तपाईँले सुरुमै भन्नुभयो रवि बालेनहरूको भन्दा बढी मेरो पछि चाहिँ युवाहरू लागेका छन् भनेर, तपाईँको स्कुलका स्टुडेन्टदेखि लिएर अहिलेदेखि तनहुँवासीसम्म ती कस्ता युवा हुन् त जो तपाईँको पछि पनि लाग्छन्, बालेनको पछि पनि लाग्छन्?
अब युवा भनेको त एउटा ठुलो जेनेरेसन भयो, ऊ कोही कसैको कोही कसैको लाग्छन् र राम्रो पनि हो, सबैजनाले एकजनाको पछि लाग्नु पनि भनेको होइन। युवाहरू अलिकति हामीसँग भएको युवाहरू चाहिँ जो मेरो अगाडि लागेका छन्, हामी चाहिँ आफै अगाडि आउन पनि खोजिरहेको छौँ। Govinda Bhattarai uncle is a good man, काङ्ग्रेसको हुनुहुन्छ, डेमोक्रेटिक प्रिन्सिपल्स बिलिभ गर्नुहुन्छ, उहाँ राम्रो मान्छे हो होइन। स्वर्णिमजी पनि राम्रै मान्छे हुनुहुन्छ। हाम्रो भगवती न्यौपानेजी जो एमालेबाट उठिरहनु भएको छ, हाम्रो स्टार नेपाल कम्युनिस्ट पार्टीको जो उहाँ सर हुनुहुन्छ, उहाँलाई पनि मान्छेले रियली माया गर्नुहुन्छ। म त उहाँहरूलाई रिक्वेस्ट गर्छु, युवालाई अगाडि बढाउने भनेर भाषणमा बोल्नु नबोल्नुहोस्, बरु आफ्नो उम्मेदवारी अहिले पनि म त मन्जिललाई सपोर्ट गर्छु भनेर साँच्चै युवालाई सपोर्ट गरेर देखाउनुहोस् त, तब चाहिँ साँचो तपाईँहरूको लिडरसिप र नेता भनेर नेपाली जनताले चिन्नेछ। यदि स्वर्णिम उहाँको यति विज्ञ हुनुहुन्छ र उहाँको कुराहरू हामीले अर्थ हाम्रो इकोनोमिक्समा युज गर्नुपर्छ भने सल्लाहकार हुनुहोस्। अहिले को विज्ञ छ भनेर छान्ने टाइम होइन, त्यस्तो हो भने त एउटा एक्जाम रुममा राखेर को को विज्ञ छ छाने भइहाल्यो नि। झन् स्वर्णिमजी पढेको हार्वर्ड युनिभर्सिटी किन हामी पढ्न नसक्ने हो र? हामी पनि जान सक्थ्यौँ होला। हामी त किताबबाट होइन कामबाट गर्छौँ भनेर त फर्केर आएर टेन्ट टाँगेर स्कुल खोलेको मान्छेहरू हो। हामी तनहुँको माटोलाई माया गर्छौँ, हामी तनहुँमा काम गर्न चाहन्छौँ र तनहुँलाई अझै बेटर बनाउन चाहन्छौँ, त्यहाँ हस्पिटल बनाउन चाहन्छौँ, त्यहाँ क्याम्पस बेटर बनाउन चाहन्छौँ। देशको पोलिसी बनाउनुपर्छ पार्लियामेन्ट्रीले, म बुझ्छु, तर एज अ तनहुँको उम्मेदवार तनहुँको मान्छेहरूलाई राम्रो हुने कुरा पनि त देशको पोलिसी बनाउँदा हामीले सोच्नुपर्छ।
अब भयो के भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिँदाखेरि त्यो पार्टीको प्रधानमन्त्री डिक्लेयर गरिसकेको छ। त्यो पार्टी अलरेडी पहिले पार्लियामेन्टमा प्रतिनिधित्व गरिसकेको पार्टी हो। नेपाली काङ्ग्रेसको गोविन्द भट्टराई नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ। गोविन्द भट्टराईले जित्यो भने सिधै त्यो पार्टी पनि एउटा देशलाई लिड गर्छ। भगवती नेउपाने जो यहाँले नाम लिनुभयो नेकपा एमाले, त्यो पनि त्यही ठुलो पार्टी हो। उनीहरूलाई भोट दिँदा के हुन्छ भने उसको प्रतिनिधि सिधै मन्त्री बन्ने सम्भावना हुन्छ र पार्टी पनि ठुलो हुन्छ, उसले काम गर्ने ठाउँ पाउँछ। तपाईँको उज्यालो नेपाल पार्टी त सानो पार्टी हो, यो भर्खरै गठन भएको छ, चिनेकै छैनन्। अब तपाईँलाई एकजना दुई चारजनालाई जिताइयो भने तपाईँहरूले त राष्ट्रिय रूपमा के प्रभाव पार्नुहुन्छ? न तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ, न मन्त्री, न तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा जे जे अहिले व्याख्या गर्नुभयो त्यो काम गर्न त तपाईँ सक्नुहुन्न। पार्टी सानो भयो नि तपाईँको त, पार्टी सानो भएको असर तपाईँलाई पर्दैन।
तपाईँको कुरा ठिक हो। I think जो मान्छे लेजिस्लेसनमा पुग्छ एज अ पार्लियामेन्ट्रियन, उनीहरूलाई त मन्त्री बन्ने नदिनु पनि पर्ने हो। तर हाम्रोमा चाहिँ पार्लियामेन्ट्रियन बन्ने त्यसपछि मन्त्री खाने भन्ने सबैको दिमागमा हुन्छ र मान्छेलाई पनि त्यही सुनाइन्छ, फलाना फलाना त यो मन्त्री बन्छ, यो हुन्छ, हाम्रो पार्टीले यस्तो बनाउँछ, हाम्रो पार्ट त्यहाँ पोलिसी मेकिङमा हुन्छ। अब तपाईँको कुरा पुरै विश्वास गर्ने हो भने त हामीले महावीर पुनलाई त भोटै नहाले भयो त, उहाँ इन्डिपेन्डेन्ट उठिरहनु भएको छ। उहाँले यति सर्ट टाइम गभर्मेन्टमा हुँदाखेरि पनि त एकदम राम्रो प्रभाव पार्नु भयो त। जुन एउटा बेसिक कम्प्युटर बिनाको स्कुल हुनु हुँदैन भनेर जो उहाँले भन्नुभएको छ, यो सुमाना श्रेष्ठजीले पनि गर्नु भएन त योभन्दा पहिला। I think भोलि एकजना होस् वा 100जना राइट बोल्ने मान्छेहरू संसद पुऱ्याउनुपर्छ, संसदमा पुऱ्याउनुपर्छ। र अहिले जनताहरू झुक्किनु हुँदैन मान्छेको प्रमिसेसमा। हामी हाम्रो पार्टीबाट मानौँ कुलमान सर आफै हार्नुभयो भने पनि हामीले हाम्रो सिद्धान्त फाल्नु हुँदैन। हामी जित्नको लागि जोसँग पनि मिल्नु पनि हुँदैन। मिल्दाखेरि पनि एउटा सर्टन तरिकाले मिल्नुपर्छ कि हाम्रो भोइसेस त्यहाँ अझै चलिरहोस्।
तपाईँलाई एउटा कुरा फिल भएको छ कि छैन? रासोपाको कुरो आइसक्यो होइन, उज्यालो नेपाल जतिखेर गठन भयो त्यो बेलामा यसको चार्मिङ छुट्टै थियो, कुलमानको हाइट पनि छुट्टै थियो। जब रासोपामा युनिफिकेसनको कुरो भयो, त्यहाँ जानुभयो, एउटा पद लिएर केही मान्छेहरू चाहिँ त्यहाँ समायोजन गरियो, त्यसपछि फेरि निस्किनु पर्यो। हो, यो प्रोसेसले उज्यालो नेपाल पार्टीलाई कति धक्का लाग्छ?
गलत बसमा चढ्नुहुन्छ भने चाँडै उत्रेर निस्किनुपर्छ। हामी धन्न चाँडै निस्क्यौँ, धक्का भएको छैन। हामीले मान्छे बुझ्यौँ, कुरा बुझ्यौँ, एउटा सानो एजुकेसन पनि भयो, अलिकति नराम्रो भयो होला तर ठुलो दुर्घटना हुनुबाट बच्यौँ।
तर तपाईँले त्यो बसमा चढ्नुभन्दा अगाडि टिकट काट्दाखेरि म कस्तो बसमा चढ्दैछु, ब्रेक फेल भएको गाडी हो अथवा इन्जिन ठिक छैन, त्यो तपाईँले पहिले विचार गर्नु पर्दैन?
पर्थ्यो। त्यो बसमा मार्केटिङ एकदम राम्रो थियो, त्यो बसको टिकट इसेवामा थियो, गाह्रो भयो, झुक्क्यौँ, झुक्किन्छ मान्छेहरू
जबरजस्ती उठाएर लगेर राखेको होइन त्यो बसमा। सुदन गुरुङ भन्ने पात्रले तपाईँको अध्यक्षलाई जबरजस्ती उठाएर लगेर बसमा राखेको अध्यक्ष त्यस्तो हुनुहुन्छ?
भनेर भन्छन्। अब हजुरले अघि भनेको जस्तो पहिल्यै उहाँहरूबाट प्राइम मिनिस्टर को बन्ने, पार्टी अध्यक्ष को बन्ने सब डिसाइड भएपछि कुलमान घिसिङलाई अब त्यहाँभित्र के दिने भन्ने जस्तो कुरा भयो। उहाँहरूभन्दा Kulman Ghising better tested, more delivering, more educated, more trusted व्यक्ति हुनुहुन्छ। उहाँलाई त त्यो पार्टीले एउटा राम्रोसँग रेस्पेक्ट गर्न सक्दैन भने त्यो के मिसिएको हो? म त ह्याप्पी छु अहिले हामीहरू यसरी निस्क्यौँ, फेरि मिल्न सक्ला एक दिन, तर त्यति बेला यो यस्तो तरिकाले चाहिँ it's not.
कुलमानको सबै राम्रो, तर उहाँको चाहिँ बारबारा फाउन्डेसनसँग कनेक्सन देखियो कि त्यो कुराले चाहिँ डाउट भएको छ। त्यो तपाईँहरूमाथि पनि त्यो डाउट आउन सक्छ। यो कुरालाई त क्लियर गर्नु पऱ्यो नि।
यसको बारेमा म अझै बुझ्नु खोज्दैछु, म जब बुझ्छु फेरि बोलाउनु होला फेरि कुराहरूमा।
त्यो त क्लियर छ नि, उहाँ बारबाराको मेम्बर हो। प्रधानमन्त्री सुशीला कार्कीले पनि उहाँलाई मन्त्री नबनाइकन सरकार नबन्ने भयो भन्ने स्टेटमेन्ट दिनुभएकै हो, जानुभयो। अनि कुलमान कार्की त सरकारमा जानुभएको चुनाव गराउनु होइन, अन्तरिम सरकारमा जानुभएको, चुनावी सरकारमा गएको चुनाव गराउनको लागि जानुभयो। उहाँ पार्टी खोलेर म पार्टी बनाएर मन्त्री बन्छु अथवा अरू केही आफ्नो क्याम्पेनिङ गर्छु भनेर जानुभएको होइन। चुनाव गराउने दायित्व छोडेर अर्कै अभियानमा लाग्नु, अनि यो तपाईँको लिडरसिप, यस्तो किसिमको लिडरसिप छ क्या तपाईँहरूसँग?
त्यति बेला
क्वेसन छ। एउटा रेस्पोन्सिबिलिटी दिएको छ नेसनले चुनाव गराउँ भनेर, बिचमै उहाँ अरू अरू काममा लागेर पार्टी खोलेर हिँड्नु भएको छ। अनि यो धोका होइन, तपाईँहरू त्यहाँ हुनुहुन्छ। यसको एन्सर त आज मन्जिल लानाले पनि दिनु पर्यो नि।
कुलमान घिसिङले उहाँको म्यानेजमेन्ट स्किल्स एकचोटि हेरौँ। जो चुनाव तपाईँलाई अझै हुँदैन जस्तो लाग्छ क्या हो?
यस
अझै चुनाव हुन्छ जस्तो लाग्छ? मलाई त चुनाव हुन्छै जस्तो लाग्छ।
50-50 छ।
अनि मलाई लाग्छ कुलमान घिसिङले वा उहाँ अरू मेम्बर्सहरू जो अहिले मन्त्रीमा गए उहाँहरू अहिले सबैजना यसरी छोडेर निस्केको चाहिँ मलाई पनि दुःख लागेको छ। तर कुलमान घिसिङज्यू त पहिल्यैदेखि नै हाम्रो पार्टी बन्दै अब हामी इलेक्सन लाग्ने भनेर त यो त भइरहेको थियो, गर्ने भनेर लागेको र उहाँ जब निस्किनु भयो पनि I think elections चाहिँ हुनुपर्छ भनेर निस्किनु भएको छ र इलेक्सन्स हुँदै पनि छ। मलाई त राम्रो भयो जस्तो लाग्छ। तर अब अहिले यसो हेर्छु अरू सबैजना पनि निस्किनु भएछ, त्यो चाहिँ गलत भएको छ। तर हरेक भनौँ हरेकचोटि जो मान्छे पार्लियामेन्ट्रियन हुन्छ, मिनिस्टर हुन्छ, उनीहरूले त लास्टमा आफ्नो पद छोडेर इलेक्सनमा त होमिन्छ नि त। तर त्योभन्दा त जो हाम्रो अहिले मेयरहरू छन्, जसको अझै एक वर्ष कार्यकाल बाँकी थियो, उहाँहरू चाहिँ त्यता मिसिँदा चाहिँ कसरी मूल्याङ्कन गर्ने भनेर हामी सोच्छौँ।
हो, त्यही त।
र यो स्थिति नै कसरी आइपुग्यो कि यो नयाँ सरकार बन्नु पर्यो, त्यति बेला हामी के सोचिरहेको थियौँ, यो सबै कुरा पनि मान्छेले यसो सम्झिनु चाहिँ पर्छ।
हाम्रो देशमा तपाईँले भने जस्तो मेयरहरू, यी मन्त्रीहरू सबै गैर जिम्मेवार देखिए कि इरेस्पोन्सिबल, मात्रै आफ्नो कहाँ अवसर पाइन्छ, कहाँ आफूलाई मौका छ त्यो मात्रै हेर्ने गरेको कारणले नेपालमा थुप्रै समस्याहरू देखिने गरेको हो। अब एउटा म यहाँकोबाट बुझ्न चाहन्छु, अब तपाईँ पोलिटिक्समा आइसकेपछि त तनहुँको मात्रै जिम्मा लिएर बस्ने त होइन, देशको लिने हो।
होइन?
यो देशको प्रमुख समस्या तपाईँले के देख्नु भएको छ?
बेसिक फेरि क्वालिटी एजुकेसन छैन, हेल्थ केयर राम्रो छैन, र यो हाम्रो जुन एम्बेसीहरू छ दुनियाँभरि, एम्बेसिजहरूले राम्रो काम गरेको छैन। किनकि हामीले भाइ भतिजहरूलाई त्यहाँको एम्बेसडर बनाएर पठाएको छौँ, पार्टीको मान्छेहरूलाई एम्बेसडर बनाएर धेरै जस्तो पठाएको छौँ, जसले त्यो एम्बेसिजहरू राम्रोसँग लिड गर्न सकेका छैनन्। जब म कुनै मलाई अब म एउटा इभेन्टको कुरा भनिदिन्छु। म एकचोटि मेरो साथी इशान अधिकारीले डेनमार्कमा बोलाएको थिएँ। I'm sorry Ishan, Ishan is a good guy. अनि उसले त्यहाँ त्यति बेला अब को को मान्छे रिसाउँछ, म फेरि नाम लिने, म यसरी बोल्ने मान्छे परेँ, त्यस्तो राम्रो पोलिटिसियन परेन होइन। त्यो एमएससीको इभेन्ट चाहिँ ल हामी कसरी नेपालमा अझै टुरिस्ट ल्याउने भन्ने किसिमको थियो। सो एउटा नेपालको इभेन्ट थियो, त्यहाँ म गएँ। अनि सुरुमा एमसीमा एकजनाले बोल्नुभयो, उहाँको बोलीको कति लो क्वालिटी थियो कि मैले सोचिरहेको थिएँ यो त स्टार्ट राम्रो भएन, बरु मै गएर बोलिदिनुपर्छ कि क्या हो, यो त यस्तो यत्रो मान्छे आएका छन्, नेपालको बारे कुरा भइरहेछ, हामीलाई त आफ्नो देशको बारे केही राम्रो हुँदा त गर्नु मलाई। सोधेँ मैले किन यस्तो गरेको, मान्छे अरू कोही भेटिनस् तैँले? अब उहाँ चाहिँ उहाँको ऊ पर्छ क्या बुझ, छोडिदिउँ।
ए
त्यसपछि खानेकुरा थियो, खानेकुरामा त्यहाँ मोमोहरू राखिएको थियो। त्यो मोमो यति नमिठो थियो, हेर्दा यति नराम्रो थियो कि के राखेको होला, हाम्रो देशको बेइज्जत गरेको यो भएन, यो त एउटा मोमो त जसले पनि बनाउन सक्छ यार, अलिक राम्रो बनाउनु पर्छ। फेरि सोचेँ मैले ठिकै छ, अब फेरि भने यिनीहरू चाहिँ यस्तो यस्तो सच एन्ड सच पर्सन हो, ठिकै छ त्यो पनि, अब विदेशमा गाह्रो भयो होला। त्यसपछि जब त्यो मोमोहरू हामीले बेच्यौँ, जुन त्यसको प्राइस थियो त्यो यति हाई थियो कि त्यो मलाई त्यहाँको विदेशीहरू त बिचरा त्यहाँ ड्यानिस मान्छेहरूले त खाए, पैसा पनि तिरे, तर त्यो इभेन्ट गर्नुभन्दा नगर्दाखेरि बरु हाम्रो देशमा बढी टुरिस्ट आउँछ। त्यस्तो गर्नु भनेको हाम्रो देशको बेइज्जत गर्नु हो। एम्बेसी भनेको कति पावरफुल हुन्छ, विदेशको एम्बेसडरहरू यहाँ हेर्नु न कति चलाक हुन्छन्, के के गर्छन्। हामी चाहिँ न हाम्रो जुन हाम्रो ब्रेन ड्रेन भइरहेछ, यहाँको युवाहरू सबै विदेश गएर त्यही गएर बस्यो, न यो कुरा एड्रेस हुन्छ, न यसमा हाम्रो देशले क्षतिपूर्ति पाएको छ। यो त सुन, म यो भनिरहन्छु, यो बरु सुन तेल चोर्नु सामान्य कुरा होला, ठुलै कुरा हो, तर हाम्रो त मान्छे नै चोरिनु त, अनि फेरि हामीलाई एउटा भिखारीको एउटा भिखारी जस्तो हामीलाई डोनेसन फ्यालो, हामीलाई हाम्रो मान्छे लगेको एकजना डक्टर हुर्काउनु जति मिहिनेत गरेर हामीले डक्टर बनाएको छ त्यो पैसा हामीलाई ल्याऊ भन्नको लागि त एम्बेसीहरूले कुरा उठाउनुपर्छ नि, छैन। ह्युमन राइट्सको बारे छैन। नेपालीहरू जो जेलमा बसिरहेछन् इनोसेन्ट हुँदाखेरि पनि उनीहरूलाई निकाल्न, एउटालाई निकाल्न पनि कति टाइम लाग्ने, निकालेपछि मान्छे कोही हिरो हुने। उनीहरू त एक्टिभली इम्पोर्ट एक्सपोर्ट, हाम्रो सामानहरू विदेशमा कसरी पुऱ्याउने, उनीहरूको सामान यहाँ आउँदा कसरी चेक गर्ने, यस्तो इम्पोर्टेन्ट पोजिसन्सलाई जसरी नेताहरूले बाँडेर पार्टी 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 गरेर बाँड्छन्, त्यो देख्दाखेरि मलाई डिस्करेज हुन्छ। अनि तपाईँले सोध्नुहुन्छ किन इलेक्सन लड्नु पऱ्यो, किन अगाडि आउनु पऱ्यो, आउनु परेन, यो सफा गर्न आउनु परेन।
यो अहिलेसम्म चाहिँ समस्या समाधान नहुनुको कारण के देख्नुभयो त? जस्तो तपाईँले एउटा इक्जाम्पल दिनुभयो, यो एउटा क्षेत्रको हो, हाम्रो त बहुआयामिक समस्याहरू छ यहाँ। अघि तपाईँले कृषि, शिक्षा, स्वास्थ्यको कुरा गरिहाल्नुभयो, ब्रेन ड्रेनको कुरो पनि तपाईँले निकाल्नुभयो।
यी समस्याहरूले नै हाम्रो धेरै समस्याहरू देखाउँछ। एग्रिकल्चर प्रोडक्सनको कुरो आइ नै सक्यो, अझ हाम्रो चाहिँ फरेन रिलेसनको कुरो अझ बढी छ यहाँ। एकछिनपछि म तपाईँलाई भूराजनीतिको बारेमा सोधौँला, होइन? यो अहिलेसम्म यो समस्या समाधान नहुनुको कारण के रहेछ?
जुन हामीले अहिले एम्बेसीको कुरा गऱ्यौँ त्यसको समाधान कि सबैको मैले क्वेसन राम्रोसँग बुझिनँ।
टोटल हाम्रो देशको जो टोटल प्रब्लमहरू छ यो अहिलेसम्म समाधान नहुने कारण के रहेछ?
यो जुन एजुकेसनमा अब म फेरि ब्याक टु एजुकेसन जान्छु, किनभने मैले टेन्ट टाँगेर स्कुल खोलेको र माया स्कुल खोलेको कारणले मैले यो सबै सोच्दाखेरि लाग्थ्यो यो समाधान भनेको हाम्रो सानो सानो बच्चाहरूलाई जबसम्म हामी हाई क्वालिटी एजुकेसन दिँदैनौँ हाम्रो कहिले पनि यो कहिले पनि सुधार आउने छैन देशमा। कुनै नेता आए पनि नआए पनि, बत्ती बले पनि नबले पनि, रोड बने पनि नबने पनि, एजुकेटेड चिल्ड्रेन जो एजुकेटेड युथ बन्छ र एजुकेटेड अडल्ट्स बन्छ त्यो तरिकाले मात्र हाम्रो सबै प्रब्लम्सहरू समाधान हुन सक्छ। हाम्रो जस्तो कन्ट्रीले एजुकेसन, त्यो पनि अर्ली चाइल्डहुड एजुकेसन, 3 वर्षदेखि 6-7 वर्षका बच्चाहरूमा हाई फोकस दिएर उनीहरूलाई अहिले हामी पढाउनुतिर लाग्ने हो भने अब आउने 15 वर्षमा देशभरि यस्तो बच्चाहरू निस्किने हो भने धेरै चेन्ज आउँछ।
नै यो रेस्पोन्सिबिलिटी त गभर्मेन्टको हो नि, ब्युरोक्रेसीको हो नि।
हो त, हो त।
मैले तपाईँलाई त्यहाँ जोड्न खोजेको, जस्तो हामी कहाँ पोलिटिकल पार्टिजहरू छ, सरकार बनाउँछन्, पोलिटिकल पार्टिजहरू कति रेस्पोन्सिबल छन्, लिडरहरू कति रेस्पोन्सिबल छन्, हाम्रो ब्युरोक्रेसी कति सक्षम छ। ब्युरोक्रेसी त हाम्रो खासै चेन्ज हुँदैन, मान्छेहरू मात्रै परिवर्तन हुने हो, त्यो त त्यही हो, तर गभर्मेन्ट त चेन्ज भइरहन्छ हो। यसको चाहिँ कहाँ तपाईँले प्वाल देख्नु भएको छ कि?
कति कुरा मैले सिक्नु पनि पर्छ होला, मलाई सबै कुरा थाहा नहोला, तर I think education मिनिस्टरले अलिकति जोड बल दिएर पोलिसी लेभलमै 3 देखि 6 वर्षको बच्चाहरूलाई, फेरि यो कुनै रकेट साइन्स कुरा होइन, यहाँ हामी माउन्टेन चढ्न पनि हामी चढ्छौँ नेपालीहरू छ, यहाँ हामी मार्स जाने कुरा होइन। यो भनेको अलरेडी छ। 3 वर्षदेखि जुन तपाईँले भन्छ early childhood education development program, 3 वर्षदेखि 6 वर्षको बच्चाहरूलाई एक्सट्रिम फोकस दिएर अहिलेको जस्तो उनीहरूलाई खेलाउन सेलाउन गरेर अनट्रेन्ड अनप्रोफेसनल टिचर्सहरूको सट्टा ट्रेन्ड प्रोफेसनल्सहरू, तनहुँमा जस्तो 40% स्टुडेन्ट्सहरू त बिचरा अरू कुरा पढ्न नपाएर पनि हो, सबै एजुकेसन नै पढिरहेछन्। हामीसँग वेल एजुकेटेड युथहरू छन् जसले बेटर एजुकेसन दिन सक्छ, तर अहिले पनि हाम्रो स्कुलहरूमा पुरानै शैलीमा क्लासेसहरू गइरहेको छ। मलाई फिनल्यान्डको एजुकेसन मैले धेरै ठाउँमा भनिरहेको छु, फिनल्यान्डको education I am very impressed. मैले आफ्नै स्कुलमा त्यहाँबाट मैले धेरै कुराहरू सिकेको कुराहरू कार्यान्वयन गरिरहेको छु र यो हामीले पोलिसी लेभलमा चेन्ज गर्न सक्यौँ भने यही अब आउने क्याबिनेटले पनि यो पास गर्न सक्यो भने यो एउटा ग्रेट कुरा हुन्छ क्या।
अब यो एजुकेसनको कुरो पनि हामी कहाँ दुई किसिमको एजुकेसन देखिन्छ कि, एउटा गभर्मेन्टल एउटा प्राइभेट, होइन? गभर्मेन्टल एजुकेसनमा मान्छेलाई विश्वास नै छैन, यसको प्रोडक्सन नै राम्रो छैन, बुझाइ त्यस्तो हुन्छ। अब प्राइभेट स्कुलमा गयो भने क्वालिटी एजुकेसन पाइन्छ, तर त्यो बहुत एक्सपेन्सिभ छ र त्यसको व्यापार भइरहेको छ, शिक्षाको नाममा व्यापार भइरहेको छ। तपाईँले माया स्कुल खोल्नु भएको छ, त्यो ठिक छ, मेरो प्रश्न त्यहाँ होइन, मेरो प्रश्न अन्त हो। धेरैजसो अभिभावकहरू आफ्नो केटाकेटीलाई प्राइभेट स्कुलमा महँगो शुल्क तिरेर पढाउँछन्, त्यहाँ बिजनेस हुन्छ शिक्षाको नाममा। यो शिक्षा अनि तिनै व्यक्तिहरू गएर चुनाव लड्छन्, मन्त्री हुन्छन्, शिक्षाको समितिमा बस्छन्, शिक्षा मन्त्री हुन्छन्, उसको आफ्नो बोर्डिङ स्कुल पनि हुन्छ, शिक्षा मन्त्री पनि हुन्छ। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ देखिन्छ, होइन? यो दुई किसिमको शिक्षा प्रणाली जो छ नि, अनि यसले चाहिँ देशलाई कतिको असर पारेको छ? तपाईँ त लामोदेखि यो सेक्टरमा काम गरिरहनु भएको छ।
म निरुत्साहित गर्न चाहन्न र उहाँहरूलाई घोच्न चाहन्न। उहाँहरूले पनि यो देश बनाउनुमा धेरै मिहिनेत गर्नुभएको छ। जुन अघि तपाईँले भन्नुभयो सरकारी स्कुलको क्वालिटी नहुनु र प्राइभेटको हुनु तर महँगो हुनु, त्यो म विश्वास गर्दिनँ। धेरै जस्तो बच्चाहरू हाम्रो देशमा जुन प्राइभेट स्कुल पढ्छन् त्यहाँको शुल्क हाई नै छैन। 1500 2000 तिरेर पनि उनीहरू प्राइभेट स्कुल पढेर बेटर एजुकेसन लिइरहेछन्। त्यो भनेको यो प्राइभेट स्कुलहरूले सेवा नै दिएको हो। जुन गभर्मेन्ट स्कुल्सहरू छ जुन हामी नराम्रो भन्छौँ त्यो पनि ठिक होइन। हाम्रो तनहुँमा जुन सत्यवती स्कुल छ त्यो एउटा राम्रो नमुना स्कुल छ, त्यो स्कुलबाट अरूले धेरै कुरा सिक्नुपर्छ। तर त्यही स्कुल यही पब्लिक स्कुलहरूलाई बेटर अझै बनाउनुतिर त लाग्नु पर्यो। जस्तै हाम्रो यही सत्यवती स्कुलमा क्लास साइज एकदम ठुलो हुन्छ। हामी एजुकेसन सेक्टरको मान्छे एउटा क्लासमा 23 जना भनेको सबभन्दा बेस्ट नम्बर अफ स्टुडेन्ट्स हो। ठिक छ, फिनल्यान्डमा 20 देखि 25 हुन्छ, त्यही 23 पुऱ्याएको हो होइन। हाम्रो नेपालमा 45 छ एभरेज नम्बर अफ स्टुडेन्ट्स एउटा क्लासमा। झन् राम्रो भनिएको पब्लिक स्कुलमा त 90, 100, 120 पनि पुग्छन्।
यो कुराहरूमा सुधार ल्याउन सक्यो भने भएको सरकारी स्कुलले बेटर गर्न सक्छ। नम्बर अफ स्टुडेन्ट्सभन्दा क्वालिटी अफ एजुकेसनमा उहाँहरूले ध्यान दिनुपर्छ, गार्डन्स राख्नु पर्यो, होइन? यो कति सुधारको कुराहरू गर्नुपर्ने छ सरकारी स्कुल हुने,
अब मेरो यहाँ क्वेसन के छ भने, तपाईँहरू स्कुल चलाइरहनु भएको छ, कस्तो किसिमको विद्यार्थी उत्पादन भइरहेछ भने, चाहे त्यो सरकारीबाट उत्पादन भएको होस्, चाहे त्यो निजीबाट बोर्डिङ स्कुलबाट आएको विद्यार्थी होस्, +2 पास गर्ने बित्तिकै म विदेश जान्छु भन्छ, अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु, सबैले त्यही भन्छन्, चाहे त्यो सरकारीबाट आएको होस् चाहे त्यो निजीबाट आएको होस्। अनि के को क्वालिटी एजुकेसन? ऊ त विदेशै जान्छु भन्छ, कस्तो किसिमको एजुकेसन तपाईँहरूले दिइरहनु भएको छ कि ऊ विदेश जान्छु भन्छ, विदेशै जान्छ। आँकालाई त्यो हेर्नुहोस् तथ्याङ्क, हाम्रो चाहिँ डाटाले त्यही देखाउँछ, एयरपोर्टको सिनारीले त्यही देखाउँछ, यहाँको बच्चाले पनि त्यही भन्छ होला, मेरो बच्चाले पनि त्यही भन्छ, अस्ट्रेलिया जाने, युएस जाने।
ठिक। र यसको लागि
यो चाहिँ यसको जिम्मेवारी तपाईँले लिने कि नलिने?
तपाईँहरू मतलब कोसँग बोल्नुभएको छ अहिले?
तपाईँ एउटा यो शिक्षा क्षेत्रमा काम गरिरहेको,
ठिक छ। सो एज माया स्कुलको फाउन्डर
त्यसलाई मैले अलिक फरक राखेर कुरा गरेको।
किन
अब त्यो तपाईँले व्यापार त्यहाँ देखिएन, शिक्षाको नाममा व्यापार गरेको देखिएन। You are doing well, त्यसलाई मैले चाहिँ एप्रिसिएट नै गरेको छु है।
होइन, तर सबै प्राइभेट स्कुल्सहरूको प्रिन्सिपल्सहरूलाई पनि उनीहरूले व्यापार मात्र गरेको होइनन् नि, उनीहरूले पनि त एउटा एजुकेसन मान्छेले कमाउनु परेन।
कमाउ धन्दा देख्नुहुन्न,
तपाईँ जर्नलिस्ट गर्दाखेरि सबै काम फ्रीमा गर्नुहुन्छ,
फ्रीमा भनेको छैन,
अनि के व्यापार भन्नु? तपाईँ बिजनेस गर्नुहुन्छ नि जर्नलिजममा पनि। तपाईँलाई त क्यामेरा किन्नुपर्ने छ, बहिनीलाई स्यालेरी दिनुपर्ने हुन्छ, तपाईँको घरमा मेबी वाइफलाई बर्थडे गिफ्ट दिनु मन लाग्छ, अनि एउटा प्राइभेट स्कुलको सञ्चालकलाई चाहिँ त्यो गर्नु मन लाग्दैन, उसले गर्न पाउनु परेन।
कमाउने अकुत नकमाउने कि धेरै नकमाउने, सेवामूलक हो शिक्षा भनेको, सर्भिस ओरिएन्टेड जब हो क्या त्यो।
यो मेबी हजुरको मनमा त्यो हो, तर कम्पिटिसन त फ्री कम्पिटिसन हुँदाखेरि मान्छेले त्यसरी लड्दाखेरि मान्छेले अझ बेटर सर्भिस दिन्छ भन्ने पनि त एउटा फिलोसफी छ, होइन? यदि स्कुल्सहरू एकअर्कासँग प्रतिस्पर्धा गरेर को हाम्रोमा धेरै विद्यार्थी तान्नलाई प्रतिस्पर्धा गर्छ, त्यहाँ प्राइसिङको पनि कम्पिटिसन हुन्छ, क्वालिटी अफ एजुकेसन पनि कम्पिटिसन हुन्छ। अल्टिमेटली त एउटा मान्छेले, एउटा अभिभावकले छान्ने हो नि कहाँ पढाउने भनेर, उसलाई यहीँ पढाउनु पर्छ भनेर भन्नु पो गलत हो त।
न जहाँ पढाए पनि विदेश जान्छु भन्छ।
सो अघिको क्वेसनमा तपाईँ फर्किनु भयो, म ह्याप्पी छु।
यस
सो मबाट अलिकति सिक्न सकिन्छ यहाँ माया स्कुलको विद्यार्थी यस्तो किन छैनन्। हाम्रो तिनवटा ब्याच जसले एसई गरे, दुईजनाले मात्र फेल भयो होला, र यो तिनवटा ब्याचबाट अहिले 75 जनाबाट दुईजना विदेशमा छन्। एकजना फुल स्कलरसिपमा ब्रिटिस कोलम्बिया युनिभर्सिटी पढ्दैछ, एकजना अब म उसको प्राइभेट इन्फर्मेसन भन्दिनँ, तर दुईजना विदेशमा छन्, बाँकी सबै यता छन्। र उहाँ दुईजना गएको पनि केही एउटा सिक्छु, सिक्ने बित्तिकै फर्किन्छु भन्ने तरिकाले गएको हो। अब त्यो समयले के बताउँछ we don't know, तर मोस्ट अफ my students त यहीँ छन् त।
नै विदेश जानु गलत हो कि होइन? म फेरि आफ्नै क्वेसनमा हो, र हामी कहाँ भाष्य त्यो बनाइएको छ नि, विद्यार्थीहरू विदेश जान्छु भन्छन्, किन यस्तो ब्रेन ड्रेन
विदेश जान कसरी गलत हुनसक्छ? एकछिन एकछिन एकछिन, विदेश गएर म विदेशी सधैँभरि बस्छु, यदि हामीले त्यस्तै गर्ने हो भने त त्यो त गलत भयो नि फेरि। तर विदेश घुम्न जानु, पढ्न जानु, सिकाउन जानु, सिक्न जानु त यसलाई नराम्रो भन्नु भएन, होइन?
हो,
तर यहाँ यो जुन ब्रेन ड्रेन भन्नेको कुरा जुन छ, जुन चाहिँ हामीलाई लुक यसमा त सानो सानो यो तपाईँले अघि नै भन्यो सबै कुराको हल कहाँ हुन्छ भनेर। अहिले नेपालमा खास एउटा कुरा जसले जिते पनि नजिते पनि यो संसार अमेरिकाले चलाउँछ, इयुले चलाउँछ, र हामी जस्तो सानो राष्ट्रहरू त्यो कुरा नबुझिकन जति जसलाई जे ढोङ पिटे पनि हामीले आफ्नो देशलाई अगाडि लाउन यो कुरा एड्रेस गर्नै पर्छ। र नेपाल एउटाले मात्र बोलेर ल अबदेखि हाम्रो डक्टर लान, अमेरिका र फ्रान्सले त यसरी डक्टर्स इन्जिनियर्स निकाल्न कति पैसा खर्च गर्नु पर्थ्यो होला, उनीहरूलाई कति सजिलो छ हाम्रोबाट लग, सबै मिहिनेत हामी गर्ने, सबै काम सघाउने, अनि राम्रो राम्रालाई चाहिँ होइन कलेजो पाङ्रा चाहिँ उनीहरूले खाने, अनि फेरि हामीलाई एड्रेसै नगर्ने।
क्लिन म्यान पावर यिनीहरू।
उनीहरूले नजाऊ भनेको होइन, एजुकेसनको लागि बेटर एजुकेसन उहाँ छ भने उनीहरू जान पाउनुपर्छ। जसरी म यहाँ भन्छु जनताले प्राइभेट कि पब्लिक चुज गर्ने हो, उनीहरूको रोजाइ हुनु पर्यो। यो सरकारले तपाईँ हामीले फोर्स गर्नु भएन।
त्यही त मैले यो क्वेसन त्यही भएर गरेको, जस्तो हाम्रो देशमा कन्सेप्ट नै के भयो भने विद्यार्थीहरू युवाहरू विदेश जान्छु भन्छन्, यो भयङ्कर ठुलो एउटा प्रब्लमको रूपमा ल्याइयो। यो प्रब्लम मात्र होइन नि, यो त अपर्च्युनिटी पनि हो। एउटा बच्चाले, एउटा स्टुडेन्टले, एउटा युवाले म विदेश जान्छु भनेपछि जाऊ, संसार चिन, बुझ, आफ्नो काम गर। अनि हाम्रो देशमा यसलाई चाहिँ एउटा प्रब्लमको रूपमा किन बुझ्ने भने कि मैले
ल तपाईँले बुझ्नु भएको छैन, तपाईँले मलाई सोध्नु भएको कि मबाट एन्सर सुन्नु खोज्नु भएको?
होइन, मैले दुईटै साइडबाट तपाईँसँग यो प्रश्न गरेको।
यो त एक पहिला पहिला हुन्थ्यो होला, अस्ट्रेलिया जानु अमेरिका जानु राम्रो कुरा हो, बच्चा बाहिर जानु लाग्छ, पढ्न जानु लाग्छ। अहिले त परिवारले बुझिसकेको छ, उहाँहरूले स्याड हुनु हो, आफ्नो छोरछोरी धेरै आफ्नो छोरछोरी आफूबाट चोरिनु हो, उहाँ गएर फर्केर आइहाल्ने भए पो एउटा कुरा, त्यस्तो पनि हुँदैन। हाम्रो दसैँ हाम्रो तिहार उनीहरूको क्रिसमस होलिडेसँग कहाँ मिलिरहेको हुन्छ? उनीहरूको संस्कार जुन नाति नातिनी जन्मिन्छन्, यो कहाँ सबै हाम्रो कल्चर के भइरहेछ, यो कसरी तपाईँ प्रब्लम भनेर देख्नुहुन्न?
यसको पछाडि हाम्रो नेपालको आर्थिक अवस्था, एउटा गरिबी, त्यो देखिन्छ रिजनका रूपमा।
यसको पछाडि चोरी देखिन्छ, यसको पछाडि हाम्रो गरिबी किन यहाँ आउँछ, किन हाम्रो यहाँ डक्टर्स, गुड नर्सेस, टिचर्स यहाँ हुन्नन्? एउटा राम्रो डक्टरलाई यहाँ बस्न कति दिक्क छ, पेसेन्टले उसलाई कहिले झापड हान्नु खोज्छ, एउटा जर्नलिस्ट भएर यहाँ बाँच्न कति दिक्क छ। तपाईँले अघि नै कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो, नेपालमा जो जो बाँचिरहेछ उसले 100वटा ह्याट लगाउन सक्नुपर्छ युवाहरूले त झन्। म उखु पनि रोप्नुपर्छ, मैले कागती पनि फलाउनुपर्छ, मैले सुँगुर पनि पाल्नुपर्छ, कुखुरा पनि पाल्नुपर्छ, मैले म्याथ पनि पढाउनुपर्छ, साइन्स पनि पढाउनुपर्छ, टुरिस्ट पनि बोलाउनुपर्छ, नभए हामी त यहाँ बाँच्नै सक्दैनौँ नि। अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्न थाल्यो भने त केही पनि नगरे पनि भयो। सानो सानो देशहरू जब मिलेर हामीले यो ब्रेन ड्रेनको इस्युलाई अगाडि लान्छौँ, जब हामी वार्ता गर्न सक्छौँ। अब हामीले त गन बोकेर त हामीले ठुलो ठुलो देशसँग त हाम्रो हकको लागि त लड्न सक्दैनौँ र त्यसरी गर्नु पनि हुँदैन। तर हाम्रो भोइसले, पार्लियामेन्ट त नेपालको मात्र छैन नि, हरेक देशको छ नि त, हामीसँग भएको प्रब्लम त धेरै देशलाई भइरहेछ नि त। मिलेर हामीले यो कुरा अगाडि राखेर यसलाई एड्रेस गर्न सक्यौँ भने यहाँ दिकदार भएर यहाँको करप्ट सिस्टम, यहाँको सबै कुरा देखेर बाँच्नै गाह्रो भएर पनि धेरै डक्टर्स, नर्सेस, स्टुडेन्ट्सहरू बाहिर जाने हो। तर त्यो सल्भ गर्नलाई फेरि उनीहरू नै यहाँ हुनु पनि पर्ने हो। त्यो एउटा हुन्छ नि मोमो पसल के कहाँ खाऊँ भन्दाखेरि जहाँ धेरै मोमो पाकिरहेछ त्यहाँ मोमो मिठो हुन्छ, किनकि फ्रेस हुन्छ। त्यो भनेर नयाँ पसलेले एकैचोटि 100वटा मोमो पकाउनु त मिलेन, त्यहाँ मान्छे नै कोही आएको छैन।
खाँदै गर्छ, पाक्दै गर्छ। अब फाइनल्ली अब तपाईँ इलेक्सनमा हुनुहुन्छ, तपाईँलाई लाग्छ यो इलेक्सन एकदम निष्पक्ष फेयर हुन्छ? लाग्छ त्यस्तो?
मलाई थाहा छैन। So I am not sure, of course doubt छ।
तपाईँलाई डाउट छैन? तपाईँ त एउटा क्यान्डिडेट भएको कारणले यी कुरामा त तपाईँ अलिकति ध्यान दिनु पऱ्यो नि।
मैले बुझेअनुसार नेपाल
तपाईँको चाहिँ समय खर्च भएको छ, तपाईँको चाहिँ यत्रो बल लगाउनु भएको छ, प्रयास गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, मतदाता कहाँ जानुभएको छ, कसरत गरिरहनु भएको छ, होइन, मलाई जिताउनुहोस् भनिरहनु भएको छ। बाइचान्स यदि इलेक्सन निष्पक्ष भइदिएन, फेयर भएन भने तपाईँको त सब व्यर्थ हुन्छ नि, खेर जान्छ नि।
हो।
अनि फेरि गभर्मेन्टले कसरी काम गरिरहेको छ, सेक्युरिटीको कुराहरू के छ?
सो म रङ छु कि बात, तर नेपाल आर्मीले यो इलेक्सन्समा धेरै यसलाई फेयर गर्नको लागि उहाँहरूले ठुलो रोल खेल्नुहुन्छ भनेर मैले बुझेको छु। म नेपाल आर्मीलाई ट्रस्ट पनि गर्छु। सो इलेक्सन्स फेरै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर हाम्रो देशमा, नेपालमा मात्र होइन, भेनेजुएला होस् वा युक्रेनमा हरेक दिन यस्तो भइरहेछ कि थाहा नै हुँदैन भोलि कस्तो हुन्छ। So I am not sure भनेको त्यही भएर।
तपाईँ आफ्नो काम चाहिँ गरिरहनुहुन्छ, गभर्मेन्टलाई विश्वास गर्नुहुन्छ, फेयर काम होस् भनेर।
त्यो बाहेक के उपाय छ तपाईँसँग?
हुन्छ, यो एउटा विश्वास राख्नु पनि राम्रो कुरा हो आफ्नो गभर्मेन्टप्रति। तैपनि
तपाईँले राख्नुहुन्न रहेछ।
हामी त डाउट गर्छौँ, हाम्रो कामै डाउट गर्ने हो।
Good good good,
र जो हाम्रो हिस्ट्री छ त्यो हिस्ट्रीले पनि देखाउँछ नि त। अहिलेसम्मको हाम्रो इलेक्सन हिस्ट्री देशमा जे जस्तो आइरहेको छ त्यसले चाहिँ फेयर इलेक्सन भएको प्रायः देखाउँदैन। बुथ क्याप्चर हुन्छ, जहाँ गएर मतदाताले आफ्नो मत खसाउँछन्, that was already pack, त्यस्तो पनि छ नि, होइन? यी चिजहरू देखिएको हुनाले तपाईँ एउटा क्यान्डिडेट कहीँ तपाईँलाई हराइदेलान्, तपाईँलाई थाहै नदिइकन तपाईँ आफ्नो प्रयासमा लागिरहनुहुन्छ, अर्कोले झुक्क्याएर विजेता घोषणा गरिदिन्छ। यो कुरामा तपाईँ कति सचेत हुनुहुन्छ भन्ने एउटा तपाईँलाई जानकारी मात्रै गराएको।
thank you, thank you,
ल हुन्छ मन्जिल सर, आउनुभयो, खुसी लाग्यो, thank you very much.
thank you, thank you.